आज चाहिँ हामी फाइनल्ली हाम्रो सब परिवार बसेर आज प्रकाश तामाङको हराएको वर्षहरुको भिडियो हेर्न गइरहेका छौँ सबैजना। यिनीहरूले लास्टसम्म हेरेर हामीलाई प्रतिक्रिया दिन्छन् है। अब स्टार्ट हुँदैछ है त हाम्रो।
र कालो हाफप्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको, झापा घर बताउने काले नाम गरेको।
सानो मान्छेहरूलाई गनाइ त बोल्नु नपाउने, रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने? त्यसपछि यताको मान्छेले अनि यहीँको साहुहरूले अनि मलाई माथि जाउँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, नहुला जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भनेको कुरा मैले बुझ्थेँ। अनि बानी हुँदै गएपछि चाहिँ अनि झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बाबाआमाको नाम थाहा छ त तपाईँलाई?
अहँ, थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि?
यो पनि हेर्दैछ फाइनल्ली गाइस।
घरमा को को होला?
त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त थियो दाईहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिछे भन्ने एउटा सानो भाइ, आँखा पनि त्यतिकै राम्रोसँग नाम रहेछ प्रकाश, ए पक्का भन्ने कि उम्रेर चाहिँ प्रकाश भनेर राम्रो नाम भनेर। म डाक्टरी गरेर
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो क्या।
ए हो त, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको। अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानो हुँदा रिठे रिठे भन्थ्यो।
कस्तो मजाको भाइ। हेर्नु भाइ, कस्तो उसले। आमाले छँदै छैन। अनि कसरी आइपुग्यो त? अनि कसरी खोज्दै आएको त?
अनि म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियो त?
त्यो
मेरो नाति पनि कस्तो माया मारिसकेको नाति यसरी निस्किन्छ भने।
ए हो, हजुरले भन्नुभएको पनि हो।
हामीले चाहिँ अझ यसरी हेरिरहेका छौँ। फाइनल्ली हामी सक्न आँट्यौँ। सबैका आँसु आइरहेछन्, कोडेसका पनि आँसु आइरहेछन्।
यही हो झाँक्री बाबालाई चिन्नुहुन्छ? कहाँ हो उसको घर, कहाँ हो? उहीँ हो?
झाँक्रीको छोरा कुन चाहिँ हो?
म
तिमी हो? रिठेको दाजु?
रिठेको दाजु म। झाँक्री बाबाको घर चाहिँ कुन हो?
हजुर, यही हो।
हो?
हजुर।
रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्।
आमाले रोक्छ।
घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाबु त्यहाँभित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले आमा?
मैले सिधै सिधै गर्ने ठाउँमा।
उठ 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 उता उता उता
अब त चिने मैले।
बाउ नि बिमारी छ। अनि मलाई चाहिँ चिनेको।
त्यति खाइसक्नु।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि
अनि मलाई त चिन तैँले, मलाई त चिन्यौ।
एकदम दाइ जस्तो छ, मेरो दाइ जस्तो छ। हो नि है।
जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउलाई त हो नि। म हो। मलाई चिन्नु।
भगवान्ले जोडाइदियो मलाई। छोराको सबै जम्मा भयो, नानीको हुन्छ।
भयो।
घरमा त तपाईँ सानो छ मेरो त।
मैले केही विशेष कोही बेला त केही पनि छैन।
फर्किने बेलामा प्रकाशले आफूले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
बसेर पनि।
दशैं मान्न घर फर्किने बाचा पनि गरे।
ए झुकियाको कोही छैन दाइ साइला।
प्रकाशमा हामी बस्छौँ।
हुन्छ अनि सानो है बाउलाई।